स्थित ताकासाकिया प्राकृतिक निकुञ्जमा जन्मिएको एउटा सानो बाँदर पञ्चको कथाले अहिले विश्वभरका करोडौं मानिसको हृदय पगालेको छ। यो केवल एउटा जनावरको बच्चाको कथा मात्र होइन, बरु यो त प्रकृति, मातृत्व, एक्लोपन र मानवीय संवेदनाको निकै गहिरो मार्मिक सङ्गम हो। आमाले तिरस्कार गरेपछि मृत्युको मुखमा पुगेको पञ्चले कसरी एउटा पुतलीलाई आमा मानेर आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्यो भन्ने पञ्चको वास्तविकता निकै प्रेरणादायी र मर्मस्पर्शी छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानमा बेसहारा बनेको एउटा सानो बाँदरले कसरी दुनियाँको आँखाबाट आँसु बगाइरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। प्रकृति जति सुन्दर र मनमोहक देखिन्छ, यसका नियमहरू कहिलेकाहीँ त्यति नै निर्दयी र कठोर हुन्छन्। जङ्गलको एउटा शाश्वत नियम छ, त्यो हो अस्तित्वको लडाईँ। यहाँ जो बलियो छ र जो वातावरण अनुसार अनुकूल छ, उही मात्र बाँच्न पाउँछ। तर कहिलेकाहीँ प्रकृतिको यही स्वचालित चक्रभित्र एउटा यस्तो चमत्कार घटिदिन्छ जसले विज्ञानका सिद्धान्त र जङ्गलका कठोर नियमहरूलाई समेत चुनौती दिन्छ। जापानको क्युसु टापुमा अवस्थित ताकासाकिया प्राकृतिक निकुञ्ज जङ्गली जापानी मकाकहरूका लागि विश्वभर प्रसिद्ध छ। यहाँ करिब 700 भन्दा बढी बाँदरहरू दुईवटा ठूला समूहमा विभाजित भएर बस्छन्। यहाँका बाँदरहरूलाई पिँजडामा राखिँदैन, उनीहरू स्वतन्त्र रूपमा जङ्गलमा डुल्छन् र खाना खानका लागि मात्र निकुञ्जको खुल्ला क्षेत्रमा आउँछन्। यस्तो प्राकृतिक वातावरणमा प्रत्येक वर्ष नयाँ बच्चाहरू जन्मिन्छन् र हुर्किन्छन्। तर 26 जुलाई 2025मा जन्मिएको पञ्चको कथा भने अन्य बाँदरहरूको भन्दा निकै फरक र चुनौतीपूर्ण बन्न गयो। प्रकृतिको कठोर परीक्षा। पञ्चको जीवनमा यो अध्याय कुनै दुखान्त चलचित्रको सुरुवाती दृश्यभन्दा कम छैन। सन् 2025को जुलाई महिनामा जापानको ओइतास्थित ताकासाकियामा प्राकृतिक निकुञ्जको बी समूहमा पञ्चको जन्म भएको थियो। जापानको यो निकुञ्ज जङ्गली जापानी मकाकहरूका लागि स्वर्ग मानिन्छ, जहाँ बाँदरहरू मानिसको प्रत्यक्ष नियन्त्रण बिना आफ्नै सामाजिक नियममा बाँच्छन्। पञ्चको जन्म हुँदा निकुञ्जका कर्मचारी र त्यहाँ आउने पर्यटकहरूले एउटा नयाँ सदस्यको आगमनमा खुसी व्यक्त गरेका थिए, तर त्यो खुसी धेरै समय टिक्न सकेन। जन्मिएको केही घण्टामै प्रकृतिले एउटा यस्तो कठोर र निर्मम रूप देखायो जसले त्यहाँ उपस्थित सबैलाई स्तब्ध बनायो। सामान्यतया बाँदरका आमाहरू आफ्नो नवजात शिशुप्रति असाध्यै सुरक्षात्मक हुन्छन्। उनीहरूले बच्चालाई आफ्नो शरीरबाट एक पल पनि अलग गर्दैनन् र बच्चाहरूलाई दुध खुवाउनु उनीहरूको पहिलो प्राथमिकता हुन्छ। तर पञ्चकी आमाको व्यवहार भने बिल्कुलै उल्टो र अस्वाभाविक देखियो। उसले पञ्चलाई आफ्नो काखमा लिनुको साटो भुइँमा छाडिदियो। भर्खरै आँखा खोलेको पञ्च भोकले रुँदै आमाको शरीरको न्यानोपन खोज्दै उसको पछि लाग्दा पनि आमाले कुनै ममता देखाइनन्। जब पञ्चले आमाको दुध खाने प्रयास गर्थ्यो, तब उसकी आमाले झर्केर धकेल्ने वा टाढा भाग्ने गर्थे। वन्यजन्तुको संसारमा यसलाई मदर रिजेक्सन भनिन्छ, जुन विरलै देखिए पनि अत्यन्तै हृदय विदारक हुन्छ। पञ्चका लागि यो प्रकृतिको एउटा यस्तो परीक्षा थियो जहाँ उसको अस्तित्व नै सङ्कटमा पर्न गयो। आमाको दुध नपाएपछि पञ्चको शरीर बिस्तारै शिथिल हुन थाल्यो। प्रकृतिको कठोर नियमअनुसार यदि जङ्गली जनावरकी आमाले आफ्नो बच्चालाई बेवास्ता गर्छ वा त्याग्छ भने आमाको दुध र सुरक्षा बिना त्यो बच्चाको जीवन रहने सम्भावना लगभग समाप्त हुन्छ। विशेषज्ञहरूका अनुसार कहिलेकाहीँ आमा बाँदरलाई आफ्नो बच्चा शारीरिक रूपमा कमजोर छ वा बाँच्न सक्दैन भन्ने आभास भयो भने उसले आफ्नो शक्ति खेर नफाल्न बच्चालाई त्याग्ने गर्छ। तर पञ्च हेर्दा स्वस्थ देखिन्थ्यो, तैपनि उसकी आमाले उसलाई स्वीकार गर्न सकिन। आमा सोही समूहमा अन्य बाँदरहरूसँग खेलिरहेकी हुन्थे, तर यता आफ्नै काखको बच्चा भोक र प्यासले छटपटाइरहँदा पनि ऊ ढुङ्गा जस्तै निर्मम कठोर देखिन्थे। त्यो गर्मीमा ताकासाकियामाको जङ्गलको भुइँमा एक्लै छटपटाइरहेको पञ्चको अवस्था देख्दा प्रकृतिको सुन्दरता भन्दा पनि त्यसको भयावह र न्यायहीन पक्ष झल्किन्थ्यो। उसलाई उसकी आमाले मात्र होइन, बरु पुरै समूहले एउटा परित्याग गरिएको वस्तु जस्तै व्यवहार गरिरहेका थिए। बाँदरहरूको सामाजिक संरचनामा यदि आमाले बच्चालाई वास्ता गर्दैन भने अरू कसैले पनि त्यो बच्चाको जिम्मेवारी लिँदैनन्। पञ्चका लागि त्यो क्षण मृत्युको छाया।
उसले पटक पटक आमाको खुट्टा समात्न खोज्थ्यो, तर प्रत्येक पटक उसले तिरस्कार मात्र पायो। आमा पछिको अभिभावक। जब पञ्चको अवस्था जीवन र मृत्युको दोसाँधमा पुग्यो, ताकासाकियामा प्राकृतिक निकुञ्जका रेन्जरहरूका अगाडि एउटा ठूलो नैतिक र व्यावसायिक चुनौती खडा भयो। सामान्यतया वन्यजन्तु संरक्षणको सिद्धान्तमा प्रकृतिको प्राकृतिक चक्रमा हस्तक्षेप नगर्नु भन्ने हुन्छ। जङ्गली नियमअनुसार यदि आमाले बच्चालाई त्याग्छ भने त्यसलाई मर्न दिनु नै प्राकृतिक मानिन्छ। तर पञ्चको छटपटाहट र उसको बाँच्ने तीव्र इच्छा देखेपछि रेन्जरहरू केवल मूक दर्शक बनेर बस्न सकेनन्। अन्ततः मानवीय संवेदनाले जङ्गली कठोर नियमलाई जित्यो र उनीहरूले पञ्चलाई उद्धार गर्ने साहसी निर्णय गरे। यो पञ्चको जीवनको दोस्रो जन्म जस्तै थियो, जहाँ उसको जीवन रक्षाको सम्पूर्ण जिम्मेवारी अब मानिसको काँधमा आइपरेको थियो। उद्धार गरेर रेखदेख केन्द्रमा ल्याइँदा पञ्चको शरीर निकै चिसो भइसकेको थियो र उसको तौल चिन्ताजनक रूपमा घटेको थियो। मानिसको काख र स्पर्श सुरुमा उसका लागि नौलो र डरलाग्दो थियो। एउटा जङ्गली जीवले मानिसलाई शत्रुको रूपमा देख्छ, तर पञ्चको लागि त्यही शत्रु नै अब एकमात्र संरक्षक बन्न पुग्यो। रेन्जरहरूले उसलाई न्यानो कपडामा बेरेर कृत्रिम तापक्रममा राखे। सुरुका केही दिनहरू अत्यन्तै कठिन थिए। पञ्चले बोतलको दुध खान नमान्दा र लगातार आमाको खोजीमा चिच्याउँदा रेन्जरहरू रातभरि नसुती उसको रेखदेखमा खटिए। बिस्तारै भोक र थकाइले गलेको पञ्चले सानो सिरिन्ज र पछि बोतलबाट दुध पिउन थाल्यो। त्यो पहिलो पटक दुध निलेको दृश्य देख्दा रेन्जरहरूको आँखामा हर्षका आँसु आए, किनकि यो पञ्च बाँच्ने पहिलो बलियो सङ्केत थियो। मानिसहरूले अभिभावकको भूमिका निभाउने क्रममा केवल खाना र औषधिमा मात्र ध्यान दिएनन्, बरु पञ्चको मानसिक स्वास्थ्यलाई पनि प्राथमिकता दिए। बाँदरका बच्चाहरूलाई हुर्काउनका लागि शारीरिक स्पर्श र सुरक्षाको अनुभूति अनिवार्य हुन्छ, जसलाई ह्याप्टिक पर्सेप्सन भनिन्छ। रेन्जरहरूले पञ्चलाई 24 घण्टा काखमा बोकिरहन सम्भव थिएन। त्यसैले उनीहरूले उसको लागि एउटा विशेष स्याहार केन्द्र तयार पारिदिए। त्यहाँ उनीहरूले पञ्चलाई आमाको जस्तै न्यानोपन दिने प्रयास गरे। रेन्जरहरूले पञ्चसँग कुरा गर्ने, उसलाई सुमसुम्याउने र बिस्तारै मानिसको उपस्थितिसँग अभ्यस्त गराउने काम गरे। यो एउटा यस्तो अद्भुत दृश्य थियो जहाँ दुई फरक प्रजातिबीच केवल करुणाको भाषा सञ्चार भइरहेको थियो। पञ्चले पनि बिस्तारै आफ्ना उद्धारकर्ताहरूलाई चिन्न थाल्यो र उनीहरूको हात देख्ने बित्तिकै सुरक्षित महसुस गर्न थाल्यो। यो उद्धार प्रक्रियाले एउटा ठूलो सन्देश दियो, प्रकृतिका नियमहरू आफ्नै ठाउँमा होलान्, तर करुणा र ममताको कुनै सीमा र प्रजाति हुँदैन। जब पञ्चले रेन्जरको औँला बलियो गरी समातेर दुध पिउन थाल्यो, तब यो स्पष्ट भयो कि उसले मानिसलाई नै आफ्नो नयाँ परिवारको रूपमा स्वीकार गरिसकेको छ। रेन्जरहरूले पञ्चलाई केवल एउटा बाँदरको रूपमा मात्र हेरेनन्, बरु एउटा यस्तो अबोध शिशुको रूपमा हेरे जसलाई संसारले एक्लो पारेको थियो। मानिस अभिभावक बनेको यो मोडले पञ्चको कथालाई एउटा नयाँ उचाइ दियो र यो विश्वभरका प्राणी प्रेमीहरूका लागि एउटा प्रेरणाको विषय बन्न पुग्यो। पञ्चको सहारा निर्जीव पुतली। पञ्चलाई उद्धार गरेर नर्सरीमा ल्याइएपछि उसको शारीरिक अवस्थामा त सुधार आयो, तर उसको मानसिक अवस्था भने निकै दयनीय थियो। एउटा बच्चा बाँदरका लागि आमाको काख र स्पर्श केवल माया मात्र होइन, बरु बाँच्नका लागि अनिवार्य आवश्यकता हो। पञ्च सधैँ डराउने, एक्लै हुँदा चिच्याउने र कसैको न्यानोपन खोज्ने गर्थ्यो। रेन्जरहरूले उसको यो एक्लोपनको पीडा कम गर्न एउटा रोचक र भावुक समाधान निकाले। उनीहरूले पञ्चको ओछ्यानमा एउटा नरम रौँ भएको र झट्ट हेर्दा बाँदरकै बच्चा जस्तो देखिने निर्जीव पुतली राखिदिए। त्यो निर्जीव वस्तुलाई देख्ने बित्तिकै पञ्चले जसरी प्रतिक्रिया दियो, त्यसले रेन्जरहरूको आँखा रसायो। उसले त्यो पुतलीलाई आफ्नै आमा सम्झिएर झ्याप्प अँगालो हाल्यो र आफ्नो सानो टाउको त्यसको छातीमा लुकायो। पञ्चका लागि त्यो पुतली अब केवल खेलौना रहेन, बरु उसको संसारको एकमात्र सहारा र आमा बन्यो। उसले जहाँ जाँदा पनि त्यो पुतलीलाई छोड्दैनथ्यो। सुत्दा होस् वा दुध पिउँदा उसलाई त्यो कृत्रिम न्यानोपनको स्पर्श चाहिन्थ्यो। एउटा अबोध प्राणीले निर्जीव वस्तुमा पनि ममता खोजेको त्यो दृश्यले प्रकृतिमा स्पर्श र सुरक्षाको महत्त्व कति हुन्छ भन्ने कुरालाई बडो मार्मिक ढङ्गले पुष्टि गर्यो। पञ्च र उसको पुतली बीचको यो भावनात्मक सम्बन्धको भिडियो जब ताकासाकियामा निकुञ्जले सामाजिक सञ्जालमा सार्वजनिक गर्यो, यसले क्षणभरमै विश्वव्यापी रूपमा तहल्का मचायो। टिकटक, इन्स्टाग्राम र युट्युब जस्ता माध्यमहरूमा पञ्चका भिडियोहरू करोडौं पटक हेरिए। मानिसहरूले पञ्चलाई एउटा योद्धाको रूपमा हेर्न थाले, जसले आमाको तिरस्कार भोगेर पनि एउटा निर्जीव वस्तुको सहारामा बाँच्ने हिम्मत गरिरहेको थियो। सामाजिक सञ्जालको यो लहरले पञ्च केवल एउटा बाँदर मात्र नभई ऊ एउटा अन्तर्राष्ट्रिय सेलिब्रेटी बन्न पुग्यो। नेपालदेखि अमेरिकासम्मका मानिसहरूले पञ्चको स्वास्थ्यका लागि प्रार्थना गर्न थाले र कतिपयले त उसको लागि थप पुतली र उपहारहरू समेत निकुञ्जमा पठाए। इन्टरनेटमा पञ्चको ख्याति यति बढ्यो कि जापानी सञ्चार माध्यमहरूमा उसलाई मिराकल मङ्कीको उपमा दिइयो। मानिसहरूले पञ्चको कथामा आफ्नै जीवनको एक्लोपन, सङ्घर्ष र आशाको प्रतिबिम्ब देख्न थाले। एउटा सानो बाँदरको बच्चाले कसरी विश्वभरका मानिसलाई एउटै मानवीय संवेदनाको सूत्रमा बाँध्न सक्छ भन्ने कुराको पञ्च एउटा जीवित उदाहरण बन्न पुग्यो। आशाको नयाँ किरण। अब पञ्चको भविष्यको बाटो भनेको बिस्तारै आफ्नै मौलिकतामा फर्किनु हो। मानिसको हातबाट दुध पिउने र पुतलीलाई अँगाल्ने चरण पार गरेर ऊ अब आफ्नै प्रजातिको वास्तविक समाजमा घुलमिल हुने तयारीमा छ। यो यात्रा पक्कै पनि सहज छैन, तर पञ्चले विगतमा देखाएको साहसले के सङ्केत गर्छ भने ऊ यो परीक्षामा पनि सफल हुनेछ। उसको यो पुनरागमनले वन्यजन्तु संरक्षणका क्षेत्रमा काम गर्नेहरूका लागि पनि एउटा ठूलो हौसला प्रदान गरेको छ। प्रकृतिले कहिलेकाहीँ जो कोहीलाई भयानक दण्ड दिन सक्छ। यस्ता दण्डहरू प्राकृतिक घटना हुन्, तर यदि हामीले तिनै दुर्घटनाहरूमा अवसर खोज्न सक्यौँ भने आज जसरी जापानमा यो सानो बाँदरले भ्रममै बाँचेर भए पनि आफूलाई मृत्युको मुखबाट फर्काएर नवजीवन प्राप्त गर्न सफल भयो, ठिक त्यसै गरी हामीले पनि ती चिजलाई भुल्नुपर्छ जुन चिज गुमिसक्यो। अब हामी त्यही परिवेशमा रमाउने हो जहाँ अहिले हामी छौँ, किनकि पञ्चले सिकाएको जीवन जिउने एउटा महान सिद्धान्त छ, जसलाई हामी अभावमा क्षतिपूर्तिको सिद्धान्त भन्न सक्छौँ। जब जीवनमा एउटा ढोका बन्द हुन्छ, तब पञ्चले जस्तै अर्को सहारा खोजेर भए पनि बाँच्नु र अघि बढ्नु नै वास्तविक जीवनको यथार्थ हो। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी।